खाने घाँस लिएछ क्या हो?
चिसो चिसो हावा लेकतिर माया बसे हिमाली भेगतिर। चिसो चिसो हावा लेकतिर माया बसे हिमाली भेगतिर।
यो के कहाँबाट लिएको यहाँको चाहिँ?
गोरीलाई यो मनले रोजेको भेटियो।
यो भिरबाट
गोरीलाई यो मनले रोजेको भेटियो।
खोइ कहाँ कहाँ छ अनि
यो पनि पाखनबेतै हो।
औषधि हो यो?
पाखनबेत यो यसको आलु खाने होइन, यो आलु छ कि यो अलिअलि हालेर आलु हुन्छ हो। यो छिटो छिटै आलो आलो तातो तातै मासु काटेर यो पातमा पखाल्यो भने पेट ढिका हुन्छ। हो त्यो
सानो सानो मुस्ताङको स्याउ हजुर खाँदामा साह्रै रसिलो।
केटाहरूको ट्रेकिङ कस्तो, हाइकिङ कस्तो भइरहेछ?
हो सानो सानो मुस्ताङको स्याउ हजुर खाँदामा साह्रै रसिलो। कति राम्रै जन्मेछ लेकतिर त्यसमाथि लजालु हँसिलो।
हाम्रो यो लोकल गाइड अगाडिको साइला
कति राम्रै जन्मेछ लेकतिर त्यसमाथि लजालु हँसिलो।
बिचको पछाउने।
हिमाल झलमल परे म त लाउला नि अलमल। हिमाल झलमल परे म त लाउला नि अलमल।
त्यो कपाले भनेर फेरि फर्केर गएछ त्यतिखेर अरे के
कस्तो भइरहेछ यात्रा केटो? अनि
गजब गजब।
फ्या फ्या हो। यसलाई अलिक पर्खिँदै लानुपर्छ, सक्दैन बिचरा। ऊ त्यो गाईको बाछा जति पनि नहिँडेर केटाहरू खत्तम
जति घुमे घुम्न मन लाग्ने माथि माथि मुस्ताङ मनाङ।
हो।
हो जति घुमे घुम्न मन लाग्ने माथि माथि मुस्ताङ मनाङ।
हो
हजुरको के थर पर्यो होला कुन्नी मै परे हजुर तामाङ। हजुरको के थर पर्यो होला कुन्नी मै परे हजुर तामाङ। तामाङले मन परे छोड्दैन जुनीभरि साथ तोड्दैन। तामाङले मन परे छोड्दैन जुनीभरि साथ तोड्दैन।
बनाइभरि फुलिदिन्छु, बनाइभरि फुलिदिन्छु, हेरिदिने कोही आँखाभित्रै फुलिदिन्छु, आँखाभित्रै फुलिदिन्छु, म त लाली गुराँस भए।
मुक्तिनाथको मन्दिर छेउमा गुम्बा दुईतिर दर्शन गरेर। ओ मुक्तिनाथको मन्दिर छेउमा गुम्बा दुईतिर दर्शन गरेर। जाउँ हेर आजै मसँग कान्छी मर्स्याङ्दी नदी तरेर। जाउँ हेर आजै मसँग कान्छी मर्स्याङ्दी नदी तरेर। काठमाडौँ सहर बसौँला सँगसँगै जुनी काटौँला।
यो सिस्नोहरू चाहिँ 3500 हाइटको सिस्नो घाँटी हो यो सबै।
काठमाडौँ सहर बसौँला सँगसँगै जुनी काटौँला। चिसो चिसो हावा लेकतिर माया बसी
बाँधे सर
काकाले पनि दुध खान थालेछ, बाछाले पनि।
हिमाली भेगतिर। हिउँदे गोरीलाई देखियो यो मनले रोजेको
म जुस खाँदैछु, बाछाले दुध खाँदैछ।
ए अरूले के खाँदैछ?
भेटियो। हिउँदे गोरीलाई
अरूले त
हाम्रो यहाँ आउँदा चाहिँ
देखियो यो मनले रोजेको
केही पनि खाएको छैन।
माउले आज गोत्नुपर्छ भने केटा त तातिन्छ त।
भेटियो।
तातिहाल्यो। केटा तातिने, ओहो केटालाई त जिताउने रहेछ भनेर स्वात्तै तल जङ्गलमा झरेर सुतिदिएको त रातभरि निन्द्रा थियो।
जुस मिठो कि दुध मिठो काका?
जुस र दुध उस्तै हो, मिठै
तल यता भरे
उस्तै हो?
मिठो मिठै हुन्छ,
मलाई गोत्नु खोजेर मलाई सानो होइन।
ए दुइटै मिठो।
दुइटै मिठो हुन्छ, दुइटै मिठो हुन्छ, दुइटैले ताकत लाउँछ।
ए छिटो चाहिँ यसले हो, जुसले।
यो जुस चाहिँ, जुस भनेको चाहिँ अब स्याउको जुस हुन्छ, मकैको जुस हुन्छ।
यो चाहिँ के को जुस?
यो चाहिँ मकैको जुस हो।
ए
अनि स्याउको पनि मिठो हुन्छ जुसहरू, अनि नासपातीको हुन्छ, अनि आल्चाको हुन्छ, त्यस्तैहरू हुन्छ।
आँपको पनि हुन्छ, नासपातीको हुन्छ, सबै।
ए
जुस मिठै हुन्छ।
हस्, धन्यवाद।
अस्ति चाहिँ के
कसले तर्नु सक्छ? यो त बलियो हुन्छ अल्लो होइन, यति गऱ्यो यसको एक क्यामेरै त गाह्रो हुन्छ।
पारी वनमा चाहिँ बादलले केही देखेन, चाँपहरू फुलिरहेको छ।
यसको डोरी बनाएर जाकी भन्छ। पहिला हाम्रो बाख्रा बस्तु बान्नुको लागि जाकी लिन जान्थ्यो त।
जाखी गुन्ने बुन्नु जाखी जाखी।
बादलुको घुम्टोले नेपाली कागज बनाउने फुल कागते। अन्त रे
हजुर,
अनि भेडा गोठमा एक्लै हो आजभोलि?
अब एक्लै जन्मेको दाजु, एक्लै त बस्ने हो नि,
ए, अनि डर लाग्दैन एक्लै बस्नु?
केलाई डराउनु,
ए, 150वटा भेडा एक्लै हेर्छस् है?
गोठै रमाइलो लाग्छ।
हेर्नु पर्यो नि।
कतिवटा चाहिँ बाघले खायो अरे?
खायो होला 4-5 वटा जति, गु मात्रै भेट्दैछु क्या, भेडा चिनो चाहिँ भेटेको छैन।
ए ए खोज्दा भेडा खाँदै हग्दै गर्दै हिँड्छ। ए,
बाटोमा पनि छ, चेक गर्नु नि, माथि रातो हग्या छ क्या माथि चाहिँ।
हाम्रो दुर्लभ अन्तरे हो यो चाहिँ। अब खासै खासै अन्तरेहरू पाइँदैन, एक मात्र अन्तरे।
सकेको
ल धन्यवाद है अन्तरे। के खाएको अन्तरे?
खाएको होइन दाजु, पिएको
ए के पिएको त नि?
चिसो पानीहरू हो दाजु, यो खाने चिज होइन क्या, पिउने चिज हो।
ए ल ल बधाई छ। ए हो र? ए ल ल ल। ओहो, झन् झन् दिन खुलेछ। यो चाहिँ के डाँडा रे साइला? यो चाहिँ कुन खोलाको शिर?
सातो माटो।
पहिला हाम्रा बाजे पुर्खाहरूले सम्टार झारेर
शिर।
चाहिँ यही पल्लो कुनाइ।
तँलाई केही थाहा छ यहाँको बारेमा?
यो पहिला यहाँ पोखरी थियो अरे। 3 नम्बर र 4 नम्बर भन्थ्यो। 3 नम्बर भनेको चाहिँ यता कोठा, 4 नम्बर चाहिँ पुल्चोक भन्दै चाहिँ 3 नम्बर र 4 नम्बरको चाहिँ यहाँ बाजी पऱ्यो अरे चुम्बुक खोलालाई खोला। कसले छिटो लान्छ कसले खाजा दुई खालको रहेछ। यता कसले चिउरा दिएर यहाँ साट्ने भयो अरे, साटेर खाउँ भनेर सानो चाहिँ पानीमा घन्टाभरि खायो अरे। उनीहरू चिउरा
अनि कान्छा सरकारको चाहिँ के छ खबर?
यहाँ सरकारमा सोध्नु पर्यो।
त्यही हो त, यो सत्य कुरा हो।
हजुर, त्यही भन्छ दाजु।
ल
यो ठाउँको बारेमा थप जानकारी चाहिँ के छ त हाम्रो?
यो के छ फेरि बादलले पुरी गयो त ठाउँको ठाउँ।
बारेमा जानकारी भन्नु।
हामी चाहिँ मयुम डाँडा आइपुगिसकेको छौँ। 3333। यो चाहिँ मयुम डाँडा, यो चाहिँ भेडाहरू हो, त्यो भेडा गोठ हो त्यो। यो गोठ चाहिँ दुर्गधन दाईको गुड स्टे।
उता पनि परेछ नि त।
ए भेडा त त्यहाँ बस्छ, भेडा त त्यहाँ सिङ बटारेर बसिरहेको रहेछ।
यस्तो गरेर थुप्रा छ त यो रौँ कुखुराले अन्डा यतै पाएको छ।
खोइ देखाउनु त, बाख्राले अन्डा पारेछ है, बाख्राले अन्डा पारेछ। के गरेको हौ कान्छा? ए चौरी हो।
हजुर दाजु,
ए कहिलेको भएको छ यो चाहिँ, कति दिनको?
यो 15 दिन जतिको दाजु।
यो चाहिँ माथिल्लोहरू पनि लाइनमा हो।
दाजु त्यस्तै हो।
फेदमा त सबै हिउँ जमेछ नि त। धन्न भित्र चाहिँ पसेन र तातै भयो यार। यो चाहिँ होमस्टे हो यो। अझ त्यो पर गुल्पानेदेखि मुपिङ डाँडा, ढुङ्गाहर्दु, भेडागोठ, जोगीमारी सानो डाँडा, डाँडा 33 मिटर है। यो 31-3200 मिटर हाइट छ अरे। हिजोसम्म डन्ने यार बलभन्दा ठुलो मुख पर मुस्ताङ